जेनजी आन्दोलनका क्रममा दमकका मेयर रामकुमार थापाको घरमा आगजनी भएको थियो। भदौ 24 गते साँझ करिब 5 बजे आन्दोलनका नाममा अराजक समूहले लगाइदिएको आगोबाट उहाँको घर बस्नै नहुने गरी जलेको थियो। प्राविधिक टोलीले गरेको निरीक्षण र त्यसको रिपोर्टबाट समेत यो घर पुनर्निर्माण समेत गर्न नहुने भएपछि यसलाई भत्काउने काम गरिएको नगर प्रमुख थापाले जानकारी दिनुभयो। बिहिबारबाट भत्काउन सुरु गरिएको यो घर आफूले निकै दुःख र सङ्घर्ष गरेर बनाएको बताउँदै थापाले भन्नुभयो, मेरा लागि पनि शत्रु लागेछन्। जेनजी आन्दोलनका क्रममा मेरा घर समेत जलाउन आएर यो अवस्था बनाइदिएपछि मलाई निकै दुःख लागेको छ, तर पनि म नयाँ स्थितिलाई स्वीकार गरेर अघि बढ्नेछु। भत्काउँदै गरेको घरको अगाडि उभिएर उज्यालो खबरलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनुभयो।
मनमा दुःख, दुविधा र एउटा असहज र पीडाबोध गरेर एउटा इतिहास बोकेको मेरो यो निवास, जसमा धेरै सहयोगीहरूको मन र हात थियो, प्राविधिक रिपोर्ट अनुसार यो नभत्काइ नहुने भएको कारणले मैले यो भत्काउन सुरु गरेको छु। मनमा जुन किसिमको यो असहज र यो क्षति मैले बेहोर्नु पर्यो र मैले जीवनमा यो किसिमको सजाय पाउन मैले त्यत्रो ठुलो अपराध गरे जस्तो लाग्दैन, तथापि पनि सबैको सहयोग सद्भावको अपेक्षा गर्दै घर भत्काउन र यसको पुनर्निर्माणको कार्य अगाडि बढाउने कोसिस गर्दैछु।
ORS Original Rehydration Salts.
अहिले भाडामा बसिरहनु भएका थापाले घर फेरि बनाउन अभियान चलाइएको छ। जलेको केही दिनमा नै एउटा समिति बनेर राम थापा घर पुनर्निर्माण अभियान चलाइएको थियो। दमक नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष भीम पौडेलको संयोजकत्वमा सञ्चालित यो अभियानले सिद्धार्थ बैंक दमकमा बैंक खाता समेत खोलेर सहयोग आह्वान गरेको थियो। तर त्यसबेला मेयर थापाको अनुरोधमा अभियान केही समय थाती राख्न र पहिले दमकको प्रहरी कार्यालय र नगरपालिकाको कार्यालय सञ्चालनमा प्राथमिकता दिनुपर्ने भनेपछि स्थगित गरिएको थियो। तर अहिले सबै ती संरचना बनेर सेवा पनि सुचारू भएकाले घर बनाउने अभियान फेरि निरन्तर चलेको मेयर थापाले नै बताउनु भएको छ। अहिले घर भत्काउने काम भइरहेको र यही ठाउँमा नयाँ घर बनाउनका लागि अहिलेसम्म शुभेच्छुकहरूबाट 4 लाख रुपियाँ जम्मा भएको पनि उहाँले जानकारी दिनुभयो। अभियान चलाउने साथीहरू निरन्तर लागिरहेको र आम दमकवासी तथा शुभचिन्तकको सहयोगले नै घर बनाउने उहाँले बताउनु भएको छ।
मैले उहाँहरूलाई केही दिन स्थगित गरिदिनुहोस् भनेर उहाँहरू एकछिन रोक्नु भएको छ। मैले मेरो घरभन्दा पहिला नगर प्रमुखको नाताले दमकवासीहरूलाई शान्ति सुव्यवस्था गर्न इलाका प्रहरी कार्यालय व्यवस्थापन गर्नुपर्ने र नगरपालिकामा भएको क्षति र त्यसलाई सञ्चालन र व्यवस्थापन गर्नुपर्ने भएको कारणले अहिले हामी इलाका प्रशासन सञ्चालनमा ल्याएका छौँ र नगरपालिका पनि अस्थायी रूपमा सञ्चालन गरेर त्यसलाई स्थायी त्यो गर्ने कुरामा हामीले केही निर्णय गरेर अगाडि बढ्दैछौँ। र त्यसपछि मैले आफ्नो निवासको लागि यो प्रक्रिया अघि बढाएको छु र अब केही दिनमा नै मेरा उत्साहित साथीहरू, सहयोगी मित्रहरूले हामीले सकेको सहयोग गर्छौँ, तपाईँहरूले एउटा कोष खडा गरिदिनुहोस् भनेर साथीहरूको सहयोगमा साथीहरूले नै एउटा निर्माण गर्नुभएको छ। सिद्धार्थ ब्याङ्क दमकमा खाता खोलेको छ। मैले सुनेअनुसार दुईजना दाताहरूले 1 लाख र एकजना दाताले 2 लाख गरेर 4 लाख रुपियाँ पैसा जम्मा गरिदिनु भएको छ। र मैले अहिले केही दिन त्यसलाई स्थगित गरिदिनुहोस्, अलिक सल्लाह गरेर पहिला इलाका प्रहरी, त्यसपछि नगरपालिका सञ्चालन गरेपछि अनि त्यो बाटोमा जाउँला भनेर रोकिएको छ।
मेयर थापाको घर त उहाँका शुभेच्छुकले बनाइदेलान्, तर अझै दमक नगरपालिकाका दुईवटा भवन बन्न बाँकी छ। कैयौँ सवारी साधन मर्मत गर्न बाँकी नै छ। प्रहरी प्रशासन बस्ने घर बनेको छ, तर संरचना पूर्ण भएको छैन। प्रहरीको मनोबल कमजोर छ। अपेक्षाकृत सुरक्षाको प्रत्याभूति हुन सकेको छैन। यसतर्फ कुन नागरिक वा जनप्रतिनिधिले कसरी सोच्ने हो त्यो भने गम्भीर विषय बनेको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।